राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रबि लामिछाने स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनसँग सम्बन्धित मुद्दामा पुनरावेदनका लागि उच्च अदालत पाटन पुगेका छन्। यो सहकारीको बचत रकम अपचलन सम्बन्धी मुद्दामा रबि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छोड्न आदेश दिएको थियो। लामिछानेलाई धरौटीमा छाड्ने काठमाडौँ जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको आदेश विरुद्ध सरकारले उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको थियो। आज लामिछाने पनि पुनरावेदनका लागि उच्च अदालत पुगेका हुन्। स्वर्णलक्ष्मी सहकारीबाट 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना भएको प्रहरीले गरेको अनुसन्धानबाट पत्ता लागेको छ।
गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ। यति चाहिँ म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ। यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रबि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर,
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्र बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि भनेर मात्रै।
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो फरक, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? म एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
र रवि सर, यो व्यवस्थामाथि
जुन छ नि हैन, उहाँलाई चाहिँ जति चाहिँ अब गरे पनि, जति लखेटे पनि, जति चाहिँ तपाईँको हैन अब उहाँलाई चाहिँ दुःख दिए पनि हैन, जसरी फुटबलमा हावा भरेपछि जति हैन भुइँमा बजार्यो भने उफ्रिन्छ नि, सेम त्यस्तै अहिले हाम्रो अभिभावक रवि सर हो के, उहाँले जति दुःख दिए पनि हैन उहाँ माथि माथि जाँदै हुनुहुन्छ हैन। हामीहरू उहाँको अब शुभचिन्तक भए पीर त छ के, दुःख त लाग्छ हैन, तर गर्ने के, देशी आखिरी हैन यिनीहरूले नै अब मिलेर ठुला दलहरू मिलेर जो चाहिँ अब यो अहिले चाहिँ तपाईँको दुई ठुला दल मिलेर जसरी चाहिँ हैन अब सरकार छ छैन केही चाहिँ थाहा भइरहेको छैन। अहिले यत्रो चाहिँ अब देशमा सङ्कट छ हैन, तर सरकार छ कि छैन, कि जिन्दा छ कि मरेछ त्यो पनि हामीलाई केही थाहा छैन के, अत्तो पत्तो छैन। हिजो अस्ति भर्खर हजुरले हेर्नुभयो होला 25 करोड रुपैयाँ जुन छ नि हैन, अब कसको पैसा त, भारियालाई चाहिँ समात्ने, अनि त्यसको मालिक खोइ त, त्यसको संरक्षण गर्ने को भन्दाखेरि देशलाई खोक्लो बनाइसक्यो। अब राम्रोलाई चाहिँ गर्न नदिने हैन, यिनीहरू अब हैन देशको डाकाहरू जुन छ नि, डाकाहरू मिलेर चाहिँ देश लुट्ने, बोलेपछि मुखमा ट्याप लगाइदिने के भन्दाखेरि यो त अन्याय अत्याचार भयो नि त। त्यसको लागि कति लखेट छ हाम्रो पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेज्यूलाई कति लखेट्नुहुन्छ। उहाँ फुटबलमा भरेको हावा हो के, अझै हामीहरू फुटबल हैन जति उहाँले बजारे पनि हैन उहाँ त्यति माथि जानुहुन्छ।
हजुरको परिचय?
म चाहिँ रामप्रसाद महतो, मेरो घर ललितपुर, वार्ड नम्बर 14। म बागमती प्रदेश विभागीय सदस्य, पेसाले म सिभिल ओभरसियर। अहिले चाहिँ हाम्रो अभिभावक आज चाहिँ उच्च अदालत आउँदै हुनुहुन्छ।
उहाँको स्वागतको लागि हाम्रो यो सबै रासपा परिवार सबै यहाँ एकट्ठा भएको छौँ।
यति बेला रासोपाको अस्तित्वलाई लिएर कुन धारको पार्टी हो भनेर पनि प्रश्न उठाइराखेका छन्। राजावादी पार्टी हो रासोपा भन्ने बहस भइरहेछ। के हो रासोपा परिवारको एकदम कित्ता क्लियर हुने गरी हजुरहरूले अब रासोपा परिवारले बताउन पर्दा राजावादी हो कि होइन भनेर प्रश्न उठाइरहेछन्। केही दिन अगाडि रविजीकै बोलीलाई हेर्दै गर्दा नि राजावादीहरूलाई समर्थन गरे जस्तो देखियो, के हो खास चाहिँ?
हाम्रो यस्तो छ सर होइन, अब न हामीले बन्दुक चलाउन जाने हो न बारुद चलाउन जाने हो होइन।
हजुर
हामी के हो भने जनताको होइन, यो रासपा भनेको तपाईँ हाम्रो सबै जनता, आम जनताको पार्टी हो के होइन। यो कसैको हाम्रो तिम्रो यो राजावादी फादावादी कोही राजावादी होइन के। हामी चाहिँ होइन, हामी चाहिँ राष्ट्रवादी हो के, हामी राष्ट्रवादी हो र राष्ट्रको लागि हामी चाहिँ के गर्नुपर्छ यो माटोको लागि, नेपाल आमाको लागि होइन, हामी गर्न तयार छौँ।
हजुर।
किनभने हाम्रो पछि चाहिँ हाम्रो पिँढी छ के, हाम्रो आउनेवाला बच्चाहरू छ, त्यसको भविष्य सुनौलो पार्नको लागि हामी आज लडिरहेछौँ होइन। र यो कुरा होइन, अब अहिले हेर्नुहोस् होइन, एयरपोर्ट गएर हेर्नुहोस् होइन, रुवावासी भइरहेछ त दिनको तपाईँको होइन 2500 3000 2200 होइन मान्छे उडिरहेछ भन्दाखेरि आफ्नो आखिर देशमा स्वदेशमै होइन चाहिँ कुनै अब रोजगार भइदिएको भए सायद होइन त्यो दिदी बहिनी होइन दाजुभाइ सबै स्वदेशमै बसेर काम गर्नुहुन्थ्यो। तर यिनीहरू भएको पनि जुन छ नि होइन, उद्योग धन्दा सबै बेचेर खाइदियो होइन। तर राम्रोलाई पनि होइन अब टिक्न नदिने, 8 क्लास फेल, 2टा किडनी फेल होइन, नेपाललाई फेलियर बनाएर आखिर यसले के गर्न खोज्यो हो होइन भन्न खोजेको त्यो के आफूसँग न भिजन छ न भिजनरी छ होइन, भिजन पनि हुनु पर्यो नि, अनि गर्नलाई पनि।
होइन, नयाँ आएका रवि जस्ता नयाँ युवाहरू पनि जसले एकदम लामो दौड दौडिन्छन् भनेको कम्मरमा ठुलो तान्नै नसक्ने ढुङ्गा बेरेर आएछन् भन्छ, दौडिनै सकेनन्, आफैले झुन्ड्याएको ढुङ्गाले आफैलाई पछार्यो भन्छ नि त रविलाई।
ए सर हजुर मेरो तपाई हातमा पनि जन्जिर लगाइदिने, खुट्टामा पनि बेडी लगाइदिने, मुखमा पनि टेप लगाइदिने, अनि गर्ने के?
बोल्न नदिने
के गर्ने हामी, गर्ने के त भन्नुहोस् न।
आफ्नै कमजोरी थियो भन्छ नि त रविको त। के हो त खास?
हाम्रो सभापति होइन,
यति बेला तपाईँहरू उच्च अदालत बाहिर हुनुहुन्छ, के को लागि पनि हुनुहुन्छ यो पनि बताइदिनु।
हाम्रो यस्तो छ सर होइन, नखाएको बिख पनि लाग्दो रहेछ भनेर हामी अभिभावकबाट सिक्यो होइन, सिके।
हजुर, रविजीबाट सिक्नुभयो।
तर अब एउटी रवि होइन के, यहाँ हजारौँ हजार लाखौँ लाख रवि छ के भने हामी त अब मैदानमा हेर्नु होइन, हामी सत्यको लडाइँमा लड्ने हो। अनि अत्याचार होइन हाम्रो, हामी पनि गऱ्यो भनेदेखि हामी सत्यमा हिँड्यो भनेदेखि हामी एकदम आँखामा आँखा नाकमा नाक होइन, फेसमा फेस जुधाएर कुरा गर्न सक्छौँ होइन।
हजुर
तर हामी एउटा केही गल्ती गर्यो भने हामीले एउटा भुसनाले पनि उडाइदिन्छ के, भन्न खोजेको त्यो हो। हामी गल्ती गर्दैनौँ तर अन्याय अत्याचार सहँदैनौँ के
सर, तपाईँ
हजुर।
होइन।
एउटा पेसाले सिभिल इन्जिनियर भन्नुभयो होइन, अब आफ्नो एउटा पेसा गरेर बसिराख्नु भएको व्यक्ति हुनुहुन्छ, तर रासपामा अहिले यस्तो घटना जुन भइरहेको छ अहिले पर्सामा लगे।
हजुर।
देशैभरि उच्च शिक्षा हासिल गर्ने शैक्षिक संस्थाहरूमा यति बेला सोभी चुनावको ताण्डव चलेको छ। युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ, दर्जनौ क्याम्पसहरू तालाबन्दी भएको छ, भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ। विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्मानित सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिँदैछन्। सम्माननीय सभामुख महोदय, शैक्षिक क्यालेन्डरको हालत के छ? 4 वर्षको कोर्सलाई 7 वर्षसम्म लागेको जग जाहेर छ। यो चुनाव सकिए पछाडि अझै रोचक घटनाहरू शैक्षिक संस्थामा हुन्छ। सम्माननीय सभामुख महोदय, त्यो भनेको सोभियु जिते पश्चात आफ्नो दलमा आबद्ध यदि क्याम्पस प्रमुख छैन भने उसका राजीनामा मागेर अनेक हत्कण्डासँग शैक्षिक संस्था फेरि बन्द गरिन्छ। अर्को हुन्छ सम्माननीय सभामुख महोदय, शैक्षिक संस्थाभित्र भएका भौतिक संरचना निर्माणमा अनुचित लाभका लागि गजबसँग रोचकसँग हस्तक्षेप गरिन्छ। सम्माननीय सभामुख महोदय, सञ्चालक समिति बन्दै गर्दा शैक्षिक संस्थाहरूको त्यहाँ हस्तक्षेप गरिन्छ। सोभियु छात्रवृत्ति कोषको दुरुपयोग गरिन्छ। सम्माननीय सभामुख महोदय, दलीयकरण गर्नका लागि बनाइएका भातृ सङ्गठनहरू कसरी दुरुपयोग गरिएका छ, युवालाई कसरी भिडाइया छ, इतिहास साक्षी छ। सम्माननीय सभामुख महोदय, दलीयकरणको अर्को उदाहरण र नमुना प्रस्तुत गर्न चाहन्छु। देशैभरिका सङ्घ संस्थाहरू, देशैभरिका।